घण्टाशूलहलानि शङ्खमुसले चक्रं धनु सायकं हस्ताब्जैर्दधतीं घनान्तविलसच्छितां सुतुल्य प्रभां गौरी देह समुद्भवां त्रिजगतामाधारभूतां महा पूर्वामत्र सरस्वती मनुभजे शुम्भादि दैत्यार्दिनीं। श्रीदुर्गासप्तशतीको पाँचौं अध्यायबाट उत्तर चरित्र प्रारम्भ हुन्छ। पहिलो अध्यायमा प्रथम चरित्र थियो, त्यसपछिका तीनवटा अध्यायमा मध्यम चरित्रको वर्णन थियो भने यो अध्यायबाट, पाँचौं अध्यायबाट उत्तर चरित्र सुरु भएको छ। यो उत्तर चरित्रमा रुद्र ऋषि, महासरस्वती देवता, अनुष्टुप छन्द, भीमा शक्ति, भ्रामरी बीज, सूर्य तत्व र सामवेद स्वरूप मानिएको छ र महासरस्वतीको प्रसन्नताको लागि उत्तर चरित्रको पाठमा यसको विनियोग गरिन्छ। स्मरणीय छ, प्रथम चरित्रमा ब्रह्मा ऋषि, महाकाली देवता, गायत्री छन्द, नन्दा शक्ति, रक्तदन्तिका बीज, अग्नि तत्व र ऋग्वेद स्वरूप उल्लेख भएको थियो। मध्यम चरित्रमा विष्णु ऋषि, महालक्ष्मी देवता, उष्णिक छन्द, शाकम्भरी शक्ति, दुर्गा बीज, वायु तत्व र यजुर्वेद स्वरूप उल्लेख गरिएको थियो। यहाँ रुद्र ऋषि, महासरस्वती देवता, अनुष्टुप छन्द, भीमा शक्ति, भ्रामरी बीज, सूर्य तत्व र सामवेद स्वरूप मानिएको छ। जुन श्लोक उत्तर चरित्रको प्रारम्भमा प्रस्तुत छ, त्यो श्लोकमा भनिएको छ, जो आफ्नो करकमलमा घण्टा, शूल, हलो, शङ्ख, मुसल, चक्र, धनुष र बाण धारण गर्नुहुन्छ, शरद ऋतुको चन्द्रमा जस्तो जसरी सुशोभित भइरहेको हुन्छ शरद ऋतुको चन्द्रमा, त्यही समान अथवा त्यसैसँग तुलना गर्न सकिने जसको मनोहर कान्ति छ, जो तिनै लोककी आधारभूता र शुम्भ आदि दैत्यहरूकी नाश गर्नेवाली हुनुहुन्छ तथा गौरीको शरीरबाट जसको प्राकट्य भएको छ, ती महासरस्वती देवीको म निरन्तर भजन गर्दछु। यसरी यो श्लोक सहित उत्तर चरित्र सुरु भएको छ। ओम क्लीम ऋषिरुवाच। पहिलोमा प्रथम चरित्रमा ओम ऐमबाट सुरु भएको थियो, मध्यम चरित्रमा ओम ह्रीमबाट सुरु भएको थियो भने यहाँ ऋषिको उवाच भन्दा पनि अगाडि ओम क्लीम यसरी उल्लेख गरिएको छ। यी बीजाक्षर मन्त्र स्वरूप यिनीहरूको विशेष महत्त्व छ। यसबारे थप परिचर्चा अन्य कुनै सन्दर्भमा गर्ने नै छौँ। यहाँ ऋषि भन्नुहुन्छ, उहिले पूर्वकालमा अथवा पहिल्यै शुम्भ र निशुम्भ नाम गरिएका असुरहरूले आफ्नो बलको घमण्डमा परेर अथवा एकदम घमण्डले ग्रसित भएर स्वर्गका राजा शचीपति इन्द्रको हातबाट तिनै लोकको राज्य र यज्ञ भाग पनि खोसेका थिए। अनि उनीहरू शुम्भ र निशुम्भले नै सूर्यको, चन्द्रमाको, कुबेरको, यमको र वरुणको अधिकार पनि खोसेर आफै उपभोग गर्न लागे। यसलाई अभिधात्मक रूपमा मात्रै नहेरेर बारम्बार मैले यहाँहरूलाई बताउने गरेको छु, शब्दका अभिधा, लक्षणा, व्यञ्जना र तात्पर्य गरी विभिन्न अर्थ हुन्छन्। कुन प्रसङ्गमा कस्तो अर्थ लगाउनु पर्ने हो सोही अनुसार लगाउनु पर्छ। अनि यसै किसिमले शुम्भ र निशुम्भले वायु र अग्निको अधिकार क्षेत्रमा पनि अतिक्रमण गरे र ती दुईजनाले सबै देवताहरूलाई अपमानित, राज्यभ्रष्ट, पराजित तथा अधिकारहीन बनाएर स्वर्गबाट निकालिदिए। जब शुम्भ र निशुम्भबाट तिरस्कृत हुनु पर्यो तब देवताहरूले अपराजिता देवीको स्मरण गरे र सोचे, जगदम्बाले हामीलाई वरदान दिनुभएको थियो कि आपत्तिकालमा स्मरण गर्यौ भने म तिमीहरूको आपत्तिको अथवा तिमीहरूको सङ्कटको विनाश गर्नेछु। मध्यम चरित्रमा यसको सन्दर्भ आएको थियो र त्यो स्मरण गरेर देवताहरू गिरिराज हिमालयमा गए र त्यहाँ पुगेपछि देवीको स्तुति गर्न लागे। यो स्तुति बडो प्रसिद्ध स्तुति छ। नमो देव्यै महादेव्यै शिवाय सततं नमः, नमः प्रकृतै भद्राय नियता प्रणतास्मताम। यसरी यो स्तुति सुरु हुन्छ, जसको भावार्थ हेर्ने हो भने देवीलाई नमस्कार छ, महादेवी शिवालाई सदैव नमस्कार छ, प्रकृति एवं भद्रालाई पनि प्रणाम छ। हामी जगदम्बालाई नियमपूर्वक नमस्कार गर्छौँ, रौद्रालाई नमस्कार छ, नित्या, गौरी एवं धात्रीलाई पनि बारम्बार नमस्कार छ। देवीका विभिन्न स्वरूपहरूको यहाँ उल्लेख भएको छ। ज्योत्स्नामयी, चन्द्ररूपिणी एवं सुख स्वरूपा देवीलाई सतत प्रणाम गर्छौँ। शरणागतहरूको कल्याण गर्नेवाली वृद्धि एवं सिद्धि रूपा देवीलाई हामी बारम्बार नमस्कार गर्छौँ। नैऋति जो राक्षसहरूकी लक्ष्मी भनिएको छ अनि राजाहरूकी लक्ष्मी तथा सर्वाणी, सर्वाणी भनेको शिवपत्नी स्वरूपा तपाईँ जगदम्बालाई बारम्बार नमस्कार गर्छौँ। दुर्गा दुर्गपारा, दुर्गपारा भनेको दुर्गम सङ्कटबाट पार लगाउने वाली माता। सारा, सारा भनेको सबैकी सारभूता, सर्वकारिणी, ख्याति, कृष्णा र धुम्रा देवीलाई पनि सर्वदा नमस्कार छ। अत्यन्त सौम्य तथा अत्यन्त रौद्र रूपा देवीलाई हामी नमस्कार गर्छौँ, उहाँलाई हाम्रो बारम्बार प्रणाम छ। जगतकी आधारभूता कृति देवीलाई पनि बारम्बार नमस्कार छ। जो देवी सबै प्राणीहरूमा विष्णु माया नामले कहिनुहुन्छ, भनिनुहुन्छ, जानिनुहुन्छ, उहाँलाई नमस्कार छ, उहाँलाई पुनः नमस्कार छ, बारम्बार नमस्कार छ। अब यो चाहिँ यसपछि केही श्लोकहरू यही रूपमा जान्छन्। या देवी सर्वभूतेषु विष्णु मायति शब्दिता नमस्तस्यै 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 नमो नमः, यो रूपमा। या देवी सर्वभूतेषु चेतनेत्ये विधीयते नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु बुद्धि रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यसरी यही क्रममा जान्छ। भनेपछि सबै प्राणीमा चेतना रूपमा रहने देवी, सबै प्राणीहरूमा बुद्धि रूपले स्थित देवी, सबै प्राणीहरूमा निद्रा रूपले स्थित देवी, सबै प्राणीहरूमा क्षुधा रूपले स्थित देवी, सबै प्राणीहरूमा छाया रूपले स्थित देवी, सबै प्राणीहरूमा शक्ति रूपले स्थित देवी, उहाँलाई बारम्बार नमस्कार छ, नमस्कार छ, नमस्कार छ यसरी भनिएको छ। जो देवी सबै प्राणीहरूमा तृष्णा रूपले अनि क्षमा रूपले, जाति रूपले, लज्जा रूपले, शान्ति रूपले, श्रद्धा रूपले, कान्ति रूपले, लक्ष्मी रूपले, वृत्ति रूपले, स्मृति रूपले, प्राणीहरूमा दया रूपले, तुष्टि रूपले, माता रूपले, भ्रान्ति रूपले स्थित रहनुभएकी देवीलाई नमस्कार छ, नमस्कार छ, नमस्कार छ भनेर हरेक नामसँगै तीनपल्ट नमस्कार, नमस्कार, नमस्कार अथवा नमस्तस्यै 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 नमो नमः यसरी यो श्लोक रहेको छ। जो देवी सबै प्राणीहरूमा इन्द्रिय वर्गको अधिष्ठात्री देवीको रूपमा रहनुभएको छ, सबै प्राणीहरूमा सदा व्याप्त रहनुभएको छ, ती व्याप्ति देवीलाई पनि नमस्कार छ। जो देवी चैतन्य रूपले रहनुभएको छ अनि पहिले उहिलेको परापूर्वकालमा आफ्नो अभिष्ट प्राप्ति भएपछि देवताहरूले जसको स्तुति गर्नुभयो र देवराज इन्द्रले धेरै दिनसम्म जसको स्तवन गर्नुभयो, पूजा गर्नुभयो, आराधना गर्नुभयो, ती कल्याणकी साधनभूता ईश्वरी हाम्रो पनि कल्याण र मङ्गल गर्नुहोस् र हाम्रा सारा आपत्तिहरू नाश गर्नुहोस्। उद्दण्ड दैत्यहरूबाट सताइएका हामी सबै देवता जो परमेश्वरीको यति बेला नमस्कार गरिरहेका छौँ तथा जो भक्तिले विनम्र व्यक्तिहरूले स्मरण गर्नासाथ तत्काल सम्पूर्ण विपत्तिहरूको नाश गर्नुहुन्छ, ती जगदम्बाले, उहाँ जगदम्बाले हाम्रो सङ्कट दूर गर्नुहोस्। यसरी देवीको स्तुति देवताहरूले गरे ऋषि भन्नुहुन्छ, यसरी जब देवताहरूले उहाँको स्तवन गरिरहेका थिए, त्यही बेला देवी पार्वती गङ्गाजीको जलमा स्नान गर्नको लागि त्यहाँ आइपुग्नुभयो। ती सुन्दर आँखीभौँ भएकी भगवतीले देवताहरूसँग सोध्नुभयो, तपाईहरूले यहाँ कसको स्तुति गर्नुभएको? तब पार्वती देवीकै शरीरबाट प्रकट भएकी शिवा देवीले भन्नुभयो, शुम्भ दैत्यबाट तिरस्कृत र युद्धमा निशुम्भबाट पराजित भएर यहाँ एकत्रित भएका यी देवताहरूले मेरो नै स्तुति गरिरहेका छन्। भगवती पार्वतीजीकै शरीरकोषबाट अम्बिकाको प्रादुर्भाव भएको थियो, त्यसैले उहाँलाई समस्त लोकमा कौशिकी पनि भनिन्छ। कौशिकी प्रकट हुनासाथ पार्वती देवीको शरीर कालो भयो र उहाँ हिमालयमा रहने कालिका देवी नामले विख्यात हुनुभयो। तदनन्तर शुम्भ र निशुम्भका अनुचर चण्डमुण्ड जब त्यहाँ आए, उनीहरूले परम मनोहर रूप धारण गर्नेवाली अम्बिका देवीलाई त्यहाँ देखे। देवीको रूप देखेर उनीहरू चकित परे र उनीहरूको मनमा केही भावना आयो। त्यो भावना प्रकट गर्नको लागि उनीहरू शुम्भ सामुन्ने गए र भने, महाराज, हामीले अत्यन्त मनोहर स्त्री देख्यौँ जो आफ्नो दिव्य कान्तिका कारणले हिमालयलाई समेत प्रकाशित गरिरहेकी थिइन्। उनको जस्तो उत्तम रूप अथवा त्यो सौन्दर्य कसैले पनि आजसम्म देखेकै छैन होला। असुरहरूका हे राजा, हजुरले पत्ता लगाउनु पर्यो ती को हुन् र तिनलाई हजुरले लिनु पर्यो, किनभने असुरहरूको राजा भएको हुनाले देवताहरूलाई पनि पराजित गरेको हुनाले यो संसारमा आज हजुरभन्दा माथि कोही पनि छैन र तिनी जतिको राम्री पनि कोही छैन। त्यसो भएको हुनाले हजुरको जोडी सुहाउने त तिनै हुन्। स्त्रीहरूमा त उनी रत्न नै हुन्, उनका प्रत्येक अङ्ग बहुतै सुन्दर छन् र उनका श्री अङ्गको प्रभाले सम्पूर्ण दिशाहरू प्रकाशित भइरहेका छन्। अब यो काव्यात्मक वर्णन हो यो। दैत्यराज अहिले पनि ती हिमालयमै छन्, तपाईँ उनलाई देख्न सक्नुहुन्छ। हे प्रभु, तिनै लोकमा मणि, हात्ती र घोडा आदि जति पनि रत्न छन् ती सबै अहिले हजुरकै घरमा छन् अथवा तपाईँले तिनीहरूमाथि अधिकार गरिसक्नु भएको छ। हात्तीहरू मध्येको सर्वश्रेष्ठ मानिएको ऐरावत, यो पारिजातको वृक्ष र घोडाहरूमध्ये सर्वश्रेष्ठ मानिएको उच्चैश्रवा, यो सबै तपाईँले इन्द्रबाट लिनुभएको छ, खोसिसक्नु भएको छ। हाँसहरू वाहनका रूपमा रहेको यो विमान पनि तपाईँको आँगनमा शोभायमान भइरहेको छ। यो अद्भुत विमान जो पहिले ब्रह्माजीसँग थियो अहिले तपाईँसँग छ। यो महापद्म नामक जुन निधि हो यो तपाईँले कुबेरसँगबाट खोज्नु भएको छ। समुद्रले पनि तपाईँलाई किञ्जलकिनी नामक माला उपहार दिन बाध्य भएको छ। सुवर्णको वर्षा गर्नेवाला वरुणको छत्र पनि अहिले तपाईँकै घरमा शोभायमान छ र पहिले प्रजापतिको अधिकारमा भएको यो श्रेष्ठ रथ पनि अब तपाईँकै भएको छ। दैत्येश्वर, मृत्युको उत्क्रान्तिदा नामक शक्ति पनि तपाईँले खोज्नु भएको छ। वरुणको पास र समुद्रमा हुने सबै खालका रत्न अब तपाईँको भाइ निशुम्भका अधिकारमा छन्। अग्निले पनि स्वतः शुद्ध गरिएका दुई वस्त्र तपाईँको सेवामा अर्पित गरेका छन्। दैत्यराज, यसरी यो संसारमा भएका रत्नहरू अथवा श्रेष्ठ वस्तुहरूमध्ये कुनै चिज यस्तो छैन जुन तपाईसँग नहोस्। अब स्त्रीहरूमा सर्वश्रेष्ठ जो स्त्री हामीले देख्यौँ त्यो तपाईसँग नहुनु सुहाउँछ त? सुहाउँदैन। त्यसो भएको हुनाले यो तपाईँले यो कुरा विचार गर्नु पर्यो भनेर यसरी उनीहरूले भने। ऋषि भन्नुहुन्छ, चण्डमुण्डका यी कुरा सुनेर शुम्भ पनि पक्कै लोभ्यो। यो वासना यो त अचम्म छ, यसले जसलाई पनि मोहित बनाउँछ भने शुम्भ त झन् किन मोहित नहोस्। तब शुम्भले सुग्रीव नाम गरिएको महादैत्यलाई आफ्नो दूत बनाएर देवीको सामुन्नेमा पठायो र उनलाई यसो यसो भन्नु, यसरी फकाउनु भन्ने कुरा सिकायो। त्यो सुग्रीव नामको दैत्य शुम्भको दूत बनेर पर्वतको रमणीय प्रदेशमा पुग्यो जहाँ देवी हुनुहुन्थ्यो र मधुर वाणीमा कोमल वचन बोल्न लाग्यो। दूतहरूको यो विशेषता हुन्छ, जहिले पनि मृदु भाषण उनीहरू गर्दछन्। दूतले भन्यो, देवी, दैत्यराज शुम्भ यति बेला तिनै लोकका परमेश्वर हुनुहुन्छ, म उहाँद्वारा नै पठाइएको दूत हुँ र यहाँ तिम्रै सामुन्ने म आएको छु। उहाँको आज्ञा सबै देवताले एक स्वरले मान्दछन्, अथवा उहाँले भनेपछि त्यो कुरो आदेश भयो, नमानी सुखै छैन, कसैले पनि त्यसको उल्लङ्घन गर्न सक्दैन। उहाँले सम्पूर्ण देवताहरूलाई परास्त गरिसक्नु भएको छ। त्यस्ता विजयी अहिले संसार नै काबुमा राखेका शुम्भले तिम्रो लागि जुन सन्देश पठाउनु भएको छ त्यो अब तिमी सुन। सन्देशमा त्यो शुम्भको सन्देश छ, सबै त्रिलोक मेरो अधिकारमा छ, देवता पनि मेरो आज्ञा अनुसार चल्नुपर्ने अवस्था छ, सम्पूर्ण यज्ञहरूको भाग त्यो पनि अहिले म नै भोग गरिरहेको छु, तिनै लोकमा जति पनि श्रेष्ठ रत्न छन् ती सबै मेरा अधिकारमा छन्, अनि इन्द्रको वाहन ऐरावत, क्षीरसागरको मन्थनबाट उब्जेको घोडा उच्चैश्रवा, यो सबै मसँग छ। त्यहाँ उसले अझ बढाइ चढाइ गरेर भन्दै सबै देवताहरूले मेरो पाउमा रगडिएर त्यसरी समर्पित गरेका हुन्। र सुन्दरी, ती बाहेक पनि जति पनि उच्च रत्न मानिने पदार्थ हुन्, देवताहरू, गन्धर्वहरू र नागहरूसँग जो थिए ती सबै अब मेरै पासमा आइपुगेका छन्, अहिले मेरो नै अधिकार त्यसमा छ। देवी, तिमीलाई हामी संसारका स्त्रीहरूमा रत्न मान्छौँ, श्रेष्ठ मान्छौँ। त्यसो भएको हुनाले अब दाबी गर्दैछ, सारा रत्न मसँग भएको हुनाले तिमीमाथि पनि मेरो अधिकार छ, किनभने रत्नहरूको उपभोग गर्नेवाला हामी नै हौँ। यसरी उसले महिलालाई उपभोग्य वस्तुको रूपमा लिएर कब्जा गर्न खोज्दैछ। यो आसुरी मतको विशेषता नै यही हो। अहिले पनि हामीले हेऱ्यौँ भने उपभोगवादी जो संस्कृति के भन्ने त्यसलाई विकृति, त्यसमा महिलालाई उपभोगको साधन नै बनाइएको हुन्छ। चञ्चल कटाक्षवाली हे सुन्दरी, तिमी कि मलाई कि मेरो भाइ महापराक्रमी निशुम्भलाई रोज, हाम्रो सेवा गर, किनभने तिमी रत्न स्वरूपा हौ। यहाँ पनि उसको भनाइ त्यही छ कि श्रेष्ठ एकदम भएकी हुनाले अब तिम्रो विकल्प हामी दुई मध्ये एकलाई रोज्ने बाहेक छँदै छैन भनेर यसरी उसमा त्यो घमण्ड बोलिरहेको छ। मलाई वरण गर्नाले तिमीलाई अतुलनीय महान ऐश्वर्य प्राप्ति हुनेछ। अब तिमी विचार गर र विचार गरी मेरी पत्नी बन। ऋषि भन्नुहुन्छ, दूतको यो भनाइ सुनेर कल्याणमयी भगवती दुर्गा देवी, यो जगतकी धारण गर्नेवाली जो देवी माता हुनुहुन्छ, उहाँ मुस्कुराउनु भयो र अनि भन्नुभयो, दूत तिमीले सत्य भन्यौ, तिमीले भनेको कुरामा कुनै मिथ्या कुरा मैले देखिनँ। शुम्भ यति बेला तिनै लोकको स्वामी बनेको छ र निशुम्भ पनि ऊ जत्तिकै पराक्रमी छ। किन्तु मेरो पनि एउटा समस्या छ, किनभने मैले एउटा प्रतिज्ञा गरेकी छु र आफ्नो प्रतिज्ञालाई मैले कसरी तोड्न सक्छु? म त प्रतिज्ञाद्वारा बाँधिएकी छु। त्यो प्रतिज्ञा के हो त भन्दा, यो माम जयति संग्रामे यो मे दर्पम व्यपोहति यो मे प्रतिबलो लोके समे भर्ता भविष्यति। जसले मलाई संग्राममा जित्ला, जसले मेरो अभिमानलाई चूर्ण गर्ला र संसारमा जो मेरै समान बलवान होला त्यही नै मेरो स्वामी हुनेछ। त्यसैले शुम्भ स्वयं अथवा निशुम्भ स्वयं यहाँ आउन् र मलाई जितेर शीघ्र मेरो पाणिग्रहण गरून्। यसमा ढिलाइ गर्नुपर्ने कारण के छ? अर्थात् जबसम्म उनीहरूले युद्धमा मलाई जित्दैनन् तबसम्म मलाई पाउन सक्दैनन्। दूतले भन्यो, देवी तिमी त बडो घमण्डी रहेछौ, मेरो सामुन्नेमा यस्तो कुरा तिमी नगर। तिनै लोकमा को यस्तो व्यक्ति होला जो शुम्भ निशुम्भको सामुन्ने खडा हुन सकोस्? देवी, देवताहरू, त्यत्रा देवताहरू जो हुन् उनीहरू त लडाईँमा टिक्न सकेनन्, परास्त भए, आज दासतुल्य छन् भने तिमी एक्ली स्त्री कसरी लडाईँ गर्न सक्छौ? जो शुम्भ आदि दैत्यहरूको सामुन्नेमा इन्द्र आदि देवता पनि लड्न सकेनन्, पराजित भए, उनीहरूसँग तिमी स्त्री भएर लड्न कसरी सक्छौ? सक्दिनौ। त्यसैले यो जिद्दी नगर अथवा घमण्ड नगर, तिमी मसँग हिँड, मसँग अहिले सुरुक्क गयौ भने तिम्रो गौरवको रक्षा हुन्छ। तिमी यति सुन्दरी छौ भनेपछि शुम्भले हैन बिहे गरेर तिमीलाई सारा ऐश्वर्य प्रदान गर्छन् भने, मानिनौ भने तिम्रो कपाल समातेर घिसार्दै लगेपछि तिमी आफ्नो प्रतिष्ठा गुमाएर जानुपर्नेछ। दूत भन्दैछ, जसरी पनि तिमी त जानु नै छ, अहिले गयौ भने गौरवपूर्ण हुन्छ, तर गएनौ भने तिम्रो कपालमा समातेर घिसार्दै पनि लानेछ। देवीले भन्नुभयो, तिम्रो कुरो ठिकै हो, शुम्भ बलवान छ र निशुम्भ पनि बलवान नै छ, तर म के गरौँ? मैले पहिला सोच विचारै नगरिकन प्रतिज्ञा गरिहालेछु, अब अर्को उपाय छैन, किन असत्य भाषण त गर्न भएन। त्यसो भएर तिमी जाऊ र दैत्यराजलाई मैले जे जे भने त्यो सबै कुरो आदरपूर्वक बताउनु, त्यसपछि उहाँलाई जे गर्न मन लाग्ला त्यही गर्नु होला। यतिसँगै पाँचौँ अध्यायमा वर्णन गरिएको प्रसङ्ग सकिएको छ र अब छैटौँ अध्यायमा पद्मावती देवी, भैरवको अङ्कमा निवास गर्नेवाली पद्मावती देवीको चिन्तन गर्दै यो छैटौँ अध्याय सुरु हुन्छ। ऋषि भन्नुहुन्छ, देवीको यो कुरा सुनेर दूतलाई बडो अमर्ष भयो र दैत्यराज शुम्भको सामुन्नेमा पुगेर त्यो समाचार उसले सुनाइदियो। उसको कुरा सुनेर शुम्भ एकदम कुपित भयो र दैत्य सेनापति धूम्रलोचनलाई भन्यो, धूम्रलोचन, तिमी छिट्टै आफ्नो सेना लिएर जाऊ र त्यो दुष्टाको केस पक्डेर घिसार्दै बलपूर्वक यहाँ लिएर आऊ। त्यसको रक्षा गर्न यदि कोही आयो भने, चाहे त्यो देवता होस्, यक्ष होस् अथवा गन्धर्व होस्, त्यसलाई पनि तिमीले मार्दिनु। ऋषि भन्नुहुन्छ, शुम्भको आज्ञा पाएपछि धूम्रलोचन दैत्य 60,000 असुर सेना लिएर त्यहाँबाट हिँड्यो र हिमालयमा पुगेर देवीलाई देख्न साथ उसले अब ललकार्न थाल्यो, हाँक दियो भनौँ न, ओइ त शुम्भ निशुम्भ जहाँ छन् त्यहाँ हिँडिहाल, यदि यही बेला प्रसन्न भएर प्रसन्नतापूर्वक मेरो स्वामीको सामुन्यमा गइनस् भने म तँलाई घिसार्दै पनि लिएर जान्छु। यसरी उसले हाँक दिँदैछ। देवीले भन्नुभयो, तिमीलाई दैत्यहरूको राजाले पठाएका छन्, तिमी स्वयं पनि बलवान छौ र तिम्रो साथमा विशाल सेना पनि छ। अब यस्तो अवस्थामा तिमीले मलाई बलपूर्वक लैजान्छौ भने म के गर्न सक्छु त नि भनेर उहाँले भन्नुभयो। ऋषि भन्नुहुन्छ, देवीले यसो भनेको सुनेपछि असुर धूम्रलोचन देवीतर्फ दौडेर गयो र अम्बिकाले हुँ शब्दको उच्चारण मात्रले उसलाई भस्म गरिदिनु भयो। यसरी धूम्रलोचन भस्म भएको देखेपछि दैत्यहरूको विशाल सेनाले पक्कै पनि देवीमाथि आक्रमण गर्यो र त्यहाँ दैत्यहरूको विशाल सेना र अम्बिकाले एकार्कालाई विभिन्न हात हतियारको प्रयोग गरी आक्रमण प्रत्याक्रमण गर्ने क्रम चल्यो र देवीको वाहन सिंह क्रोधित भएर भयङ्कर गर्जना गर्दै गर्दनको यो रौँ हल्लाउँदै असुरहरूको सेनामा हाम फाल्यो त्यो सेना। अनि कसैलाई पन्जाले हानेर, कसैलाई आफ्नो चाहिने दाराले टोकेर र कतिलाई चाहिँ पछारेर अनि कसैलाई चाहिँ यो आफ्नो दाढीले घायल गर्दै मार्यो। कतिलाई आफ्नो नङ्ग्राले त्यो पेट फोरिदियो, कतिलाई थप्पड मारेर शिर नै शरीरबाट अलग गरिदियो। कतिको त हात र टाउको काटियो अनि कतिको पेट फोरेर त्यो सिंहले तिनीहरूको रगत खायो। अत्यन्त क्रोधित भएको देवीको वाहनले त्यो सिंहले क्षणभरमा धूम्रलोचनसँग गएका असुरको सेनालाई संहार गर्यो। शुम्भलाई जब यो कुरा थाहा भयो तब दैत्यराज शुम्भलाई ठुलो क्रोध भयो, उसका ओठ समेत काम्न थाले अनि उसले चण्ड र मुण्ड नाम गरेका महादैत्यहरूलाई आज्ञा दियो, हे चण्ड, हे मुण्ड, तिमीहरू ठुलो सेना लिएर त्यहाँ जाओ, त्यो देवीको कपाल पक्रेर, चुल्ठो भनौँ न, चुल्ठो पक्रेर र अनि उनलाई बाँधेर यहाँ लिएर आओ। र त्यसो गर्नमा यदि असम्भव देखियो, उनलाई ल्याउन सकिएन भने युद्धमा जे जे हात हतियार प्रयोग गर्नु पर्ने हो, अस्त्र शस्त्र त्यो प्रयोग गरेर र सबै आसुरी सेनाको प्रयोग गरेर त्यसलाई मारिदिनु, त्यसको हत्या गर्नु। त्यो दुष्टाको हत्या र अनि सिंहलाई पनि मारेपछि त्यो अम्बिकालाई बाँधेर लिएर आउनु अथवा जिउँदो ल्याउन नसके पनि लास भए पनि लिएर आउनु भनेर आज्ञा दियो भन्ने प्रसङ्गमा छैटौँ अध्याय रहेको छ। र सातौँ अध्याय मातङ्गी देवीको ध्यानबाट सुरु हुन्छ। अनि ऋषि भन्नुहुन्छ, शुम्भको आज्ञा पाएर चण्डमुण्ड आदि दैत्य चतुरङ्गिनी सेना सहित अस्त्र शस्त्रले सुसज्जित भएर हिमालयतिर गए र गिरिराज हिमालयको सुवर्णमय उच्च शिखरमा पुगेपछि उनीहरूले सिंहवाहिनी देवीलाई देखे। ती देवी मन्द मन्द मुस्कुराइरहनु भएको थियो। उहाँलाई देखेर दैत्यहरूले उहाँलाई पक्रिने प्रयास गरे। कसैले धनुष ताने, कसैले तरबार सम्हाले, कोही चाहिँ देवीको नजिक गएर उभिए। तब अम्बिकाले उनीहरूलाई हेर्नुभयो, उहाँ क्रोधित भइरहेको हुनाले उहाँको त मुहार नै कालो भयो अनि आँखी भौँ पनि टेढो भयो र त्यही बेला त्यहाँ एकदम विकरालमुखी काली प्रकट हुनुभयो, जोसँग तलवार र पास थियो। उहाँले विचित्र खट्वाङ्ग पनि धारण गर्नुभएको थियो र चितुवाको छालाको साडी लगाइरहनु भएको थियो र नरमुण्डको मालाद्वारा उहाँ विभूषित हुनुहुन्थ्यो। उनको शरीरको मासु सुकेको थियो र केवल हड्डीको संरचना मात्रै देखिन्थ्यो, जसले गर्दा उहाँ अत्यन्त भयङ्कर देखिनुहुन्थ्यो। उहाँको मुख ठुलो विशाल थियो र जिब्रो लपलपाइरहनु भएको हुनाले उहाँ अझ बढी डरलाग्दी देखिनुहुन्थ्यो। उहाँका आँखा भित्र धसिएका थिए र केही राता थिए अनि उहाँको भयङ्कर गर्जनाले सबै दिशा गुन्जिरहेको थियो। ठुल्ठुला दैत्यहरूको वध गर्दै ती कालिका देवी वेगपूर्वक दैत्यहरूको सेनामाथि आक्रमण गर्नुभयो उहाँले र ती सबैलाई खाइदिनु भयो। अब मृत्यु रूपा भएको हुनाले उनीहरू मारिनु पनि खानु हो र काव्यमा साँच्चै नै खाएको भन्ने प्रसङ्ग पनि कविले प्रस्तुत गर्न सक्छन्। उहाँ पार्श्वरक्षकहरू, अङ्कुशधारी महावतहरू, योद्धाहरू र घण्टासहितका हात्तीहरूलाई एकै हातले समातेर आफ्नो मुखमा राखेर निल्दिनुहुन्थ्यो। यसै प्रकारले घोडा, रथ अनि सारथीको साथमा चाहिँ रथी सैनिकहरूलाई पनि मुखमा राखेर चलाउनुहुन्थ्यो। कसैको कपाल समात्नुहुन्थ्यो, कसैको गला दबाइदिनुहुन्थ्यो, कतिपयलाई आफ्नो गोडाले कुल्चिदिनुहुन्थ्यो र कसैलाई चाहिँ छातीको धक्काले लडाएर मारिदिनुहुन्थ्यो। अनि ती असुरहरूले आफ्नो प्रयास त नगरेका होइनन्, विभिन्न हात हतियार प्रयोग गरेकै छन्, तर उहाँले ती सबै शस्त्र अस्त्रलाई मुखले नै उहाँले पक्रिनुहुन्थ्यो र एकदम दाँतले मर्याङ मर्याङ चपाइदिनुहुन्थ्यो। कालीले ती जो बलवान थिए तर दुरात्मा थिए त्यस्ता दैत्यहरूको सबै सेनालाई सिद्ध्याइदिनु भयो। कतिलाई त खाइदिनु भयो र कतिलाई कुटेर लखेटिदिनु भयो। कोही तरबारबाट मारिए, कोही खट्वाङ्गले पिटिए र कति देवीको दाँतको अघिल्लो भागले कुल्चिएर मारिए। यसरी देवीले असुरहरूको सेनालाई क्षणभरमा मारिदिनु भयो। यो देखेपछि चण्ड ती अत्यन्त भयानक काली देवीतर्फ दौडियो। मुण्डले पनि अत्यन्त भयङ्कर बाणहरूको वर्षा गर्यो र चक्रहरूले देवीमाथि आक्रमण गर्यो। ती अनेक चक्रहरू देवीको मुखमा यसरी समेटिँदै थिए अथवा प्रवेश गर्दै थिए, मानौ सूर्यका अनेक मण्डल बादलको पेटमा प्रवेश गरिरहेका हुन्। बादल कालो भए जस्तै काली देवी पनि काली हुनुभएको हुनाले यस्तो उपमा यहाँ दियो। तब भयङ्कर गर्जना गर्नेवाली काली देवीले अत्यन्त रोषपूर्वक विकट अट्टहास गर्नुभयो। त्यो बेला उहाँको विकराल शरीरभित्र, मुखभित्र भनौँ न, देखिने दाँत हुन्, ती दाँतको उज्यालोले गर्दा उहाँ एकदम उज्जवल देखिरहनु भएको थियो। देवीले बडो ठुलो तरबार हातमा लिएर हम उच्चारण गर्दै चण्डमाथि धावा गर्नुभयो र त्यसको केश पक्रेर त्यही तरबारले टाउको काटिदिनु। चण्ड मारिएको देखेर मुण्ड पनि देवीतिर दौड्यो। तब देवीले रिसाएर त्यसलाई पनि तरबारद्वारा नै घायल गरी धरतीमा सुताइदिनु भयो अथवा त्यो पनि मारियो। महापराक्रमी चण्ड र मुण्ड मरेको देखेपछि बाँकी सेना पक्कै पनि भयले व्याकुल भयो र जता सकिन्छ त्यतैतिर दौडिन थाल्यो। त्यसपछि देवी कालीले चण्ड र मुण्डको टाउको हातमा लिएर चण्डिका देवीको समीपमा गएर प्रचण्ड अट्टहास गर्दै भन्नुभयो, देवी, मैले चण्ड र मुण्ड नामक यी दुई महापशुहरूलाई तपाई सामु भेट गरेकी छु, अर्पण गरेकी छु। अब युद्ध यज्ञमा शुम्भ र निशुम्भको वध तपाई स्वयं गर्नुहोस्। ऋषि भन्नुहुन्छ, त्यहाँ ल्याइएका चण्ड र मुण्ड असुरहरूको शिर देखेपछि कल्याणमयी चण्डीले कालीसँग मधुर स्वरमा भन्नुभयो, देवी, तपाईले चण्ड र मुण्डलाई यसरी संहार गरी मलाई उनीहरूको शिर प्रस्तुत गर्नुभएको छ, यसैले संसारमा अब तपाईको ख्याति चामुण्डा नामले हुनेछ। पौराणिक रूपमा चामुण्डा शब्दको यो अर्थ भयो। साधनामा आध्यात्मिक अर्थ यसको जे छ त्यो हामी अर्को सन्दर्भमा चर्चा गर्ने नै छौँ। यति चण्डमुण्ड वधसँगै सातौं अध्याय सकिएको छ र आठौं अध्यायमा भगवतीको ध्यान गर्दै, भवानीको ध्यान गर्दै प्रसङ्ग सुरु भएको छ। ऋषि भन्नुहुन्छ, चण्ड र मुण्ड नामक दैत्यहरू मारिएपछि र धेरै सेनाको पनि संहार भइसके पछाडि दैत्यहरूको राजा शुम्भको मनमा ठुलो क्रोध उब्ज्यो। पक्कै पनि ऊ कुपित भयो र उसले अब यतिले हुँदैन भन्ने भइसके पछाडि सबै सेनालाई युद्धका लागि जान आदेश दियो। उसले भन्यो, आज उदायुध नामका 86 दैत्य सेनापति आफ्नो सेनाहरूको साथमा युद्धका लागि प्रस्थान गरून्। कम्बु नाम भएको यो जुन दैत्य छ यसका 84 सेनानायक पनि आफ्ना बाहिनीहरूले घेरिएर यात्रा गरून्। अनि 50 कोटी वीर्य कुलका र 100 धौम्र कुलका असुर सेनापति पनि सेनासहित लडाईँमा जाउन्। कालक, दौरिद, मौर्य र कालकीय असुर पनि युद्धका लागि तुरुन्त प्रस्थान गरून्। शुम्भको यो आज्ञा पाएपछि ती असुरहरू युद्धका लागि प्रस्थित भए अथवा हिँडे। त्यो भयङ्कर सेना आफूतिर आइरहेको देखेपछि देवी चण्डिकाले धनुषको टङ्कारले पृथ्वी र आकाशको बीचको भागलाई गुन्जाइदिनु भयो अथवा उहाँको धनुषको टङ्कारले ठुलो गुन्जन भयो। राजन, अब यहाँ ऋषिले सम्बोधन गर्दै हुनुहुन्छ सुरथ राजालाई। त्यसपछि देवीको वाहन सिंहले पनि एकदमै गर्जिन सुरु गर्यो र अम्बिका देवीले घण्टा बजाएर त्यो स्वरलाई अझ बढाउनु भयो। धनुषको टङ्कार, सिंहको गर्जना र घण्टाको ध्वनिले सम्पूर्ण दिशाहरू गुन्जिए। ती शब्दहरू जसै बढ्दै थिए यता देवी कालीको विकराल मुख पनि अझ ठुल्ठुलो हुँदै जाँदै थियो र उहाँ यस प्रकारले झन विजयिनी हुनुभयो। त्यो शब्द, त्यो तुमुल नादलाई सुनेपछि दैत्यहरूको सेनामा पनि क्रोध अझ बढ्यो र उनीहरूले चारैतिरबाट चण्डिका देवी, सिंह तथा काली देवीलाई घेरा हाले। यसै बीचमा असुरहरूको विनाश तथा देवताहरूको अभ्युदय होस् भनेर ब्रह्मा, शिव, कार्तिकेय, विष्णु तथा इन्द्र आदि देवताहरूका शक्ति पनि त्यहाँ प्रकट हुनुभयो र त्यहाँ चण्डिका देवीको सामुन्नेमा उपस्थित हुनुभयो। जुन देवताको जस्तो रूप हो, जस्तो वेशभूषा र जस्तो वाहन हो, त्यस्तै नै साधनले सम्पन्न भएर उनका शक्तिहरू त्यहाँ प्रकटित हुनुभयो। जस्तै हंसयुक्त विमानमा रहेकी, अक्षयसूत्र र कमण्डलुले सुशोभित भएकी ब्रह्माणी, अनि वृषभमा आरूढ भएकी र हातमा श्रेष्ठ त्रिशूल धारण गरेकी, महानागको कङ्कण लगाएकी, मस्तकमा चन्द्ररेखाले विभूषित भएकी महादेवी, कार्तिकेयको शक्तिरूपा पनि कार्तिकेय उहाँकै रूपमा मयूरमा आरूढ भएर हातमा शक्ति लिएर आउनुभयो। यसै प्रकार भगवान विष्णुकी शक्ति गरुडमा विराजमान भएर शङ्ख, चक्र, गदा, सार्ङ्ग धनुष तथा खड्ग हातमा लिएर आउनुभयो। अनुपम यज्ञ वराहका रूप धारण गरेर गर्ने जो श्रीहरि हुनुहुन्छ उहाँको शक्ति पनि बाराही रूपमा उहाँ आउनुभयो। नारसिंही शक्ति पनि आउनुभयो। अनि ऐन्द्री पनि त्यहाँ आउनुभयो, गजराजमा आरूढ भएर वज्र लिएर। यस्तै गरेर जब देवीहरू विभिन्न रूपमा त्यहाँ आउनुभयो, त्यो देखेपछि महादेवले चण्डिकालाई भन्नुभयो, हे देवी, यी असुरहरूको हजुरले संहार गर्नुहोस्। तब देवीको शरीरबाट अत्यन्त भयानक र परम उग्र चण्डिका शक्ति त्यहाँ उत्पत्ति हुनुभयो, जसको आवाज नै सयौं गिद्धहरूको आवाज जस्तो। त्यो गिद्धलाई यहाँ लडाइँमा धेरै मारिन्छन्, मारिसकेपछि गिद्ध त्यहाँ आउँछन् त्यो लासको मासु लुस्नको लागि। त्यसो भएको हुनाले गिद्धको आवाज भनेको भयभीत गर्ने आवाजको रूपमा यहाँ लिइएको छ र त्यस्ता सैकडौँ गिद्धहरूको आवाज जस्तो आवाज निकाल्ने उग्र चण्डिका र ती अपराजिता देवीले धुमिल जटावाला महादेवजीलाई भन्नुभयो, भगवान तपाईँ शुम्भ निशुम्भको सामुन्नेमा मेरो दूत बनेर जानुहोस् र अरू पनि जो पनि दानवहरू यहाँ अहिले लडाइँका लागि उपस्थित भएका छन् उनीहरूलाई मेरो सन्देश दिनुहोस्। हे दैत्य हो, यदि तिमीहरू जीवित रहन चाहन्छौ भने पाताल जाऊ र इन्द्रलाई उनको आफ्नो राज्य मिलोस् र देवताहरूलाई यज्ञ भाग मिलोस्। यहाँनिर बडो विचारणीय कुरा छ कि जसको जे पात्रता हो, जसको जति अधिकार हो, जसको जे कार्यक्षेत्र हो, त्यसमा अतिक्रमण नगर्दासम्म केही समस्या छैन र अतिक्रमण गर्ने बित्तिकै त्यहाँ समस्या आउने भयो। यहाँ पनि देवीले के भन्नुभयो त भने तिमीहरू यदि आफ्नै अधिकार क्षेत्रमा रहन्छौ भने अहिले पनि जान पाउँछौ, तर आफ्नो अधिकार क्षेत्र छोडेर देवताहरूको अधिकार क्षेत्रमा प्रवेश गरेपछि त तिमीहरूले नियम उल्लङ्घन गर्यौ र त्यसका लागि तिमीहरूलाई पक्कै पनि दण्ड दिइनेछ। असम्यता हुने बित्तिकै समस्या आउँछ, सम्यता हुनु पर्यो। यही कुरो यहाँ बताउनु भएको छ। यदि बलको घमण्डमा परेर तिमीहरू युद्ध चाहन्छौ भने आऊ, मेरा शिवाहरू अथवा योगिनीहरू तिमीहरूको काँचो मासुले तृप्त हुन्, तिमीहरू मारिन्छौ भनेर यसरी भय देखाउँदै हुनुहुन्छ। र यसरी शिवजीलाई दूतको रूपमा नियुक्त गर्नुभएको हुनाले देवीको नाम शिवदूती त्यही बेलादेखि प्रसिद्ध भएको। जब भगवान शिव देवीको सन्देश लिएर असुरहरू सामुन्ने जानुभयो र यो बताउनु भयो, त्यो सुनेपछि तिनीहरू त झन् क्रोधित भए र जहाँ कात्यायनी देवी विराजमान हुनुहुन्थ्यो त्यतातिर तिनीहरू बढे र देवीलाई बाण, शक्ति, ऋष्टि आदि अस्त्रहरू प्रहार गर्न थाले। तब देवीले पनि धनुष टङ्कार गरेर र त्यसपछि बाण फालेर तिनीहरूका सारा बाण, शूल, शक्ति र बञ्चराहरूलाई काटिदिनु भयो। अनि काली देवी अगाडि सरेर शत्रुहरूलाई शूल प्रहार गरी विदीर्ण गर्न थाल्नुभयो र खट्वाङ्गको प्रहार गरी तिनीहरूलाई सिद्ध्याउँदै रणभूमिमा विचरण गर्न लाग्नुभयो। ब्रह्माणी पनि जता जता दौडिनुहुन्थ्यो उतै उतै आफ्नो कमण्डलुबाट जल छर्केर शत्रुहरूको वज्र पराक्रमलाई नष्ट गरिदिनुहुन्थ्यो। माहेश्वरीले त्रिशूलको प्रयोग गरेर, वैष्णवीले चक्रको प्रयोग गरेर र कार्तिकेयले शक्तिको प्रयोग गरेर दैत्यहरूको संहार गर्न आरम्भ गर्नुभयो। इन्द्र शक्तिको वज्र प्रहारले सैकडौँ दैत्य दानव रगत बगाउँदै पृथ्वीमा लडे। बाराही शक्तिले आफ्नो थुतुनोको प्रहारबाट कैयौँ दैत्यहरूलाई मारिदिनु भयो। अनि यसरी नै उहाँले चक्रको प्रयोग गरेर पनि त्यहाँ मार्नुभयो विभिन्न तरिकाले। नारसिंहीले पनि मार्नुभयो। अनि कति त शिवदूती देवीको प्रचण्ड अट्टहासले नै भयभीत भएर त्यहाँ लडे र अनि त्यही बेलामा उनीहरू आहारा बने। यसरी क्रोधमा भरिएका मातृगणले पनि दैत्य सैनिकलाई आक्रमण गरेपछि दैत्य सैनिक भागे। अब कति मारिए, बाँकी रहेका कति भागे। यसरी मातृगणको प्रहारले दैत्यहरू भाग्न थालेपछि रक्तबीज नामको महादैत्य युद्धको लागि अघि सर्यो। यो रक्तबीज दैत्यको विशेषता के थियो भने उसको शरीरबाट रगतको थोपा पृथ्वीमा गिर्नासाथ ऊ जत्तिकै बलशाली अर्को रक्तबीज त्यहाँ पैदा हुन्थ्यो र त्यो रक्तबीजमा पनि त्यही विशेषता, फेरि उसको पनि एक मात्र थोपा पर्यो भने पनि अथवा जति थोपा पर्छन् त्यतिवटा रक्तबीज त्यहाँ पैदा हुन्छ। त्यो महाअसुर रक्तबीजले हातमा गदा लियो र इन्द्र शक्तिको प्रतिस्पर्धा उसले गर्यो अथवा इन्द्र शक्तिसँग त्यसको लडाइँ भयो। तब ऐन्द्रीले वज्रले रक्तबीजलाई प्रहार गर्नुभयो। जब वज्रको प्रहार भयो त्यसको शरीरबाट रगत चुहिन थाल्यो र जति थोपा त्यहाँ चुहियो त्यतिवटा ऊ जत्तिकै बलिया रक्तबीजहरू त्यहाँ उत्पन्न भए। अब भनेपछि त यता उनीमाथि जति प्रहार हुँदैछ त्यति नै रक्तबीज त्यहाँ आउँदैछन्, फेरि अरू रक्तबीजमाथि प्रहार भएर रगतको थोपो चुहिने बित्तिकै हुँदैछन् गर्दा त्यहाँ त ए उनीहरूको सङ्ख्या त बढेको छ बढेको छ बढेको छ गरेर जो मातृकाहरू हुन् तिनीहरूसँग तिनीहरू लडाइँ गर्न लागे। यस बिचमा उसको मस्तक पनि घायल भयो, चक्रको प्रहार पनि उमाथि भयो, वैष्णवीद्वारा ऐन्द्रीद्वारा गदाको प्रहार भयो। अब यस्तो स्थिति आयो कि मानौ सारा संसारै रक्तबीजै रक्तबीजले ढाकिने हो कि भने जस्तो भयो। बढेका छन् बढेका छन्, हरेक रक्तबीजमा त्यही छ, त्यही विशेषता छ। अब कौमारीले शक्तिको प्रयोग गरेर, बाराहीले खड्गको प्रयोग गरेर, माहेश्वरीले त्रिशूलको प्रयोग गरेर रक्तबीजमाथि आक्रमण गर्दै हुनुहुन्छ र रक्तबीजबाट पनि यता प्रहार भइरहेकै छ। अब शक्ति शूल आदिबाट जति रगत निक्लिँदैछ उति नै असुरहरू त त्यहाँ पैदा भएका भए छन्। अब यस्तो हेर्दा त सारा संसारै रक्तबीजै रक्तबीजले भरिने जस्तो स्थिति आइसक्यो। अब यो देखेपछि त देवताहरू त भयभीत भए, ल यो के भयो, योभन्दा अगाडि त कसैलाई हुङ्कार मात्रै गरेर कसैलाई तरबारले काटेर देवीले सिद्ध्याउनु भएको देखिरहेको थिए, यहाँ त रक्तबीज बढेका छन् बढेका छन्। अनि देवताहरूलाई उदास देखेर देवी चण्डिकाले कालीलाई भन्नुभयो, हे चामुण्डा, हजुरले आफ्नो मुख त फैलाउनु पर्ने भयो, अब यो रगत यहाँ जमिनमा खस्ने बित्तिकै त यो सम्हाली नसक्नु हुने भयो भनेपछि यो सबै अब हजुरले के गर्नु पर्यो त, जति पनि रगत चुहिन्छ त्यो पनि जमिनमा गिर्नुभन्दा पहिल्यै हजुरको मुखमा पर्नु पर्यो र यहाँ उत्पत्ति भइसकेका महादैत्यहरू पनि जति छन् यिनलाई हजुरले खाइदिनु पर्यो। भनेपछि के हुन्छ त, यसरी एउटा निश्चित बेलापछि त रगत सकिन्छ नि, सकिएपछि मूल दैत्य पनि मारिन्छ अनि अरू पनि मारिन्छन् र नयाँ दैत्य पैदा हुँदैन। र त्यसो भनेपछि अनि देवीले शूलको प्रहार गर्नुभयो रक्तबीजलाई र त्यसपछि जति पनि भयो, जति पनि रगत त्यहाँ खस्यो कालीले त्यसलाई पिइदिनु भयो, जमिनमा भर्न पाएन। अनि अब रक्तबीजले चण्डिकालाई गदाले प्रहार गर्यो तर देवीलाई त्यसले खासै फरक परेन। अब के भयो त भन्दा काली को यहाँ त कथामा यस्तो पो आयो त कि त्यो रगत कालीको मुखमा पर्दाखेरिमा त्यहाँ मुखमा पनि रक्तबीज जब पैदा हुन्थे तिनलाई पनि त्यहीँ मर्याङ मर्याङ चपाइभरि देवीले निलिदिनुहुन्थ्यो र त्यो मूल रक्तबीजको रगत पनि पिइदिनु भयो। यसरी नै त्यो रगत सबै जसको पिइसकिएको थियो त्यो रक्तबीजलाई देवीले वज्र, बाण, खड्ग तथा ऋषि आदि प्रहार गर्नुभयो। यसरी विभिन्न शस्त्रहरूले प्रहार गरिएको र रक्तहीन समेत भइसकेको त्यो रक्तबीज नामको जो दैत्य हो त्यो मारियो। र ऊ मारिएको देखेपछि देवताहरू खुसी भए र ती असुरहरूको रक्तपान को मातले मातृगण एकदम त्यहाँ नृत्य गर्न थाले भन्ने प्रसङ्गसँगै आठौँ अध्याय सकिएको छ। र नवौँ अध्यायमा अर्धनारीश्वरको ध्यानसहित प्रसङ्ग सुरु भएको छ। यहाँ राजा भन्छन्, भगवान हजुरले रक्तबीज वधसँग सम्बन्धित यो अद्भुत कथा मलाई बताउनु भयो। अब रक्तबीज पनि मारिएपछि शुम्भ निशुम्भले के गरे त्यो मलाई सुन्न इच्छा भइरहेको छ। ऋषि भन्नुहुन्छ, युद्धमा रक्तबीज तथा अन्य दैत्यहरू मारिएपछि शुम्भ र निशुम्भको क्रोधको कुनै सीमा रहेन। अब हुनु के छ, यत्रा त मारिसके। त्यसपछि निशुम्भ देवीतर्फ दौडियो। उसको साथमा उसको सेना पनि थियो। उसको अगाडि पछाडि भनौँ न दायाँ बायाँ ठुल्ठुला असुरहरू थिए जो एकदम क्रोधले उनीहरूको ओठ पनि फटफटाइरहेको थियो र देवीलाई मार्नको लागि तिनीहरू उद्धत थिए। महापराक्रमी शुम्भ पनि आफ्नो सेनाहरू साथमा लिएर मातृगणहरूसँग युद्ध गर्दै यता चण्डिका देवीतिरै ऊ अगाडि बढिरहेको थियो। तब देवीसँग शुम्भ र निशुम्भको घोर सङ्ग्राम सुरु भयो। ती दुवै दैत्यले जसरी मेघले पानी, बादलले बर्खाको बेलामा, ठुलो बर्सात भइरहेको बेलामा जसरी अविच्छिन्न पानी बर्सिरहन्छ, त्यसरी अविच्छिन्न बाण बर्साइरहेका थिए देवीको विरुद्धमा। तर ती बाणलाई देवीले आफ्नो बाणद्वारा तुरन्त काटिदिनुहुन्थ्यो र आफ्नो तर्फबाट त्यो काट्ने बाण मात्रै होइन, थप बाण समेत प्रहार गरेर तिनीहरूलाई घायल पनि गर्नुभयो। निशुम्भले तरबार र ढाल लिएर अघि सरी देवीको श्रेष्ठ वाहन सिंहको टाउकोमा प्रहार गर्यो तरबारको, र आफ्नो वाहनलाई चोट पुगेको देखेर देवीले क्षुरप्र नामको बाणले निशुम्भको तरबार काटिदिनु भयो र त्यसको ढाललाई पनि खण्ड खण्ड अथवा टुक्रा टुक्रा पारिदिनु भयो। ढाल र तरबार काटिएपछि त्यो असुरले शक्ति चलायो, तर देवीले चक्रको प्रयोग गरी त्यसलाई पनि दुई टुक्रा पारिदिनु भयो। तब त्यसले शूल उठायो अनि देवीको नजिक पुगेपछि देवीले मुक्काले हानेरै त्यसलाई पनि चूर्ण गरिदिनु भयो। अनि गदाको प्रयोग गर्न खोज्यो, त्यसलाई त्रिशूलले काटिदिनु भयो। अनि बञ्चरको प्रयोग गर्न खोज्यो, त्यो बेलामा बाण हानेर त्यसलाई धरतीमा सुताइदिनु भयो। भनेको धराशायी भयो भनेको अर्थ त्यो मारियो। आफ्नो पराक्रमी भाइ निशुम्भ मारिएको देखेपछि शुम्भलाई बडो क्रोध भयो र अब यसलाई म आफै मार्छु भनेर ऊ अगाडि सर्यो र रथमा बसेर ऊ लडाइँ गरिरहेको थियो र त्यो दैत्य आएको देखेपछि देवीले शङ्ख बजाउनु भयो र धनुषको प्रत्यञ्चा पनि चलाएपछि दुसह शब्द त्यहाँ आयो। भनेको त्यो शब्दै सुनेर पनि जस्तो तस्तो त त्यहीँ मूर्छित हुने, भयभीत हुने त्यस्तो अवस्था थियो। साथै घण्ट पनि बजाउनु भयो र चारै दिशामा त्यो घण्टको आवाज फैलियो। त्यसपछि सिंहले पनि आफ्नो गर्जना गरेर सबै यो आकाश, पृथ्वी र दसैँ दिशालाई गुन्जायमान बनायो। अनि कालीले आकाशमा उफ्रेर आफ्नो दुवै हातले पृथ्वीमा आघात गर्नुभयो र त्यो कार्यले यस्तो भयङ्कर आवाज आयो कि योभन्दा अगाडिका जति पनि आवाज थिए, शङ्खका, घण्टका, सिंह गर्जिएका, ती सबै आवाज पनि शान्त भए भनेको ती आवाजको तुलनामा यो यति यति ठुलो आवाज यो थियो। त्यसपछि शिवदूतीले दैत्यहरूका लागि अमङ्गल हुने अट्टहास गर्नुभयो। त्यो शब्द सुनेर अरू असुर थरथराए, तर शुम्भको क्रोध झन् बढ्यो। उसलाई त उसको त्यो रिस त आगोमा घिउ थपिदिए जस्तो झन् झन् ऊ रिसायो। अनि देवीले शुम्भलाई लक्ष्य गरेर भन्नुभयो, हे दुरात्मन, त्यहाँ खडा भइराख, खडा भइराख भनेर यसरी भन्दै हुनुहुन्छ। अनि त्यति बेला आकाशबाट देवताहरू चाहिँ जय होस् जय होस् भनिरहेका छन्। शुम्भ त्यहाँ आयो र उसले ज्वालाहरू सहितको भयानक शक्ति चलायो, अग्निमय पर्वत जस्तो। त्यसलाई देवीले दूर गरिदिनु भयो, त्यसको कुनै प्रभाव देवीमा परेन। त्यस बेला शुम्भले सिंहनाद गर्यो, तिनै लोक गुन्जियो उसको सिंहनादले। उसको प्रतिध्वनिले वज्रपात नामक भयानक शब्द भयो अथवा त्यस्तो आवाज आयो जसले अरू सबै आवाजहरूलाई जित्यो। त्यसरी गर्जना उसले गर्यो। अब शुम्भले चलाएका बाण देवीले काटिदिनुहुन्छ, देवीले चलाएका बाण शुम्भले काट्दैछ, हैन? हजारौं टुक्रा बाणका त्यहाँ भइरहेको छ। अब यसरी कति युद्ध हुने हो, देवताहरू त त्यहाँ हेर्दैछन्। अनि चण्डिका देवीले शुम्भलाई शूल प्रहार गरी मूर्छित पारिदिनु भयो। यता जुन धराशायी भएको थियो, धराशायी भनेको मरेको जुन भन्ठानेको थियो शुम्भले, त्यो निशुम्भ मरेको होइन रहेछ, त्यो फेरि बिउजेर आयो धनुष हातमा लिएर बाणद्वारा देवी अनि काली, उहाँ पनि देवी नै हुनुहुन्छ, र सिंहलाई घायल गरायो। फेरि त्यो दैत्यराजले 10,000 हात बनाएर चक्रहरूको प्रहार गरी देवी चण्डिकालाई त्यो चक्रै चक्रले छोपिदियो। आच्छादित भन्ने शब्द यहाँ प्रयोग भएको छ। तब दुर्गम पीडाको नाश गर्नेवाली देवी दुर्गाले आफ्नो बाण प्रयोग गरी ती चक्र तथा निशुम्भका बाणहरू पनि काटिदिनु भयो। यो देखेर निशुम्भ दैत्य सेनासहित भएर चण्डिकाको वध गर्नको लागि हातमा गदा लिएर वेगले दौड्यो। देवीले तिखो धार भएको तरबारले त्यो गदा काटिदिनु भयो। तब त्यसले शूल हातमा लियो। अनि देवीले जब उसले शूल हातमा लिएको थियो, उसले भन्दा पहिल्यै देवीले शूलको प्रयोग गरेर त्यसको छाती नै चिरिदिनु भयो। छाती चिरिँदा त मर्नुपर्ने, तर यो त मायावी छ, ऊ मरेन। उसको छाती त्यो जुन फाटेको ठाउँ हो त्यहाँबाट अर्को महाबली महापराक्रमी पुरुष पक्लिस भने जस्तै अथवा खडा हो खडा हो तँलाई म कहाँ बाँकी छोड्छु र भन्ने आवाज गर्दै निक्ल्यो। र त्यो निक्लिँदै गरेको पुरुषको कुरा सुनेर देवी एकदम मजाले हाँस्नुभयो, ठहाका मार्नु भन्छ त्यसरी हाँस्नुभयो र खड्गले त्यसको मस्तक काटिदिनु। त्यसपछि त्यो त्यहाँ लड्यो भनौँ न। अनि त्यसपछि सिंहले असुरहरूको गर्दन कुच्दै त्यसलाई खान लाग्यो। यो एकदम भयङ्कर दृश्य त्यहाँ देखियो। यता काली र शिवदूतीले पनि अन्य दैत्यहरूको संहार गर्न प्रारम्भ गर्नुभयो। कौमारीको शक्तिले विदीर्ण भएर कैयौँ महादैत्य मारिए। ब्रह्माणीको त्यो मन्त्राभिषिक्त जुन जल हो त्यसबाट निस्तेज भएर कति भागे, कति दैत्य माहेश्वरीको त्रिशूलले छिन्न भिन्न भएर धराशायी भए, अनि बाराहीको थुतुनोको आघातले अब कति मारिए, वैष्णवीको चक्रले कति मारिए, ऐन्द्रीको वज्रबाट कतिले प्राण गुमाउनु पर्यो। यति प्रसङ्गसँगै नवौँ अध्याय रहेको छ। र अब दशौँ अध्यायमा भगवती कामेश्वरीको ध्यानसहित प्रसङ्ग सुरु हुन्छ र ऋषि भन्नुहुन्छ, आफ्नै सामुन्ने यसरी आफ्नो प्राण जत्तिकै प्यारो भाइ निशुम्भ मारिएको र सारा सेनाको संहार भएको देखेपछि शुम्भ एकदमै कुपित भयो र भन्न लाग्यो, दुष्ट दुर्गे, त बलले घमण्डमा परेर यसरी अभिमानमा भरिएर घमण्ड नदेखा, त आफू बडो घमण्ड गर्छेस्, तर लड्नलाई अरू यत्रा अरू स्त्रीहरू खडा गरेर उनीहरूको बलले त लडिरहेकी होस्, हाँक दिँदैछ उसले, हैन? कोही असाध्यै रिसाएको बेलामा सक्छ भने आइज लडौँ सिङ्गल सिङ्गल भन्छ नि, भने जस्तै पारा यसले पनि यहाँ गर्न थाल्यो। देवी भन्नुहुन्छ, ओ दुष्ट, म एक्लै छु, यो संसारमा मेरो सिवाय अर्को को छ? हेर, यी सबै मेरा नै विभूति हुन्, त्यसो भएको हुनाले यी सबै मैमा प्रवेश गर्दैछन्। उहाँले त्यसो भन्नुभयो र नभन्दै ब्रह्माणी आदि समस्त देवीहरू अम्बिका देवीको शरीरमै विलीन भए र उहाँ मात्रै एक्लै त्यहाँ देखिनु भयो। देवी भन्नुहुन्छ, म आफ्नो ऐश्वर्य शक्तिले अनेक रूपमा यहाँ उपस्थित भएकी थिएँ, ती सबै रूपलाई मैले आफूमा समेटिसकेँ, अब म पनि एक्लै छु र तँ लड्नलाई अब तयार हो, तेरो इच्छा मैले पुरा गरिदिएँ भने ऋषि भन्नुहुन्छ। त्यसपछि देवी र शुम्भको बीचमा लडाइँ सुरु भयो। देवताहरू दानवहरू त्यहाँ हेरिरहेका छन्। बाणहरूको वर्षा तथा तीखा शस्त्रहरू र दारुण अस्त्रहरूको प्रहारले दुईजनाको युद्ध सबैका लागि बडो भयानक प्रतीत। त्यो बेला अम्बिका देवीले जुन सैकडौँ दिव्य अस्त्रहरू प्रहार गर्नुभयो त्यसलाई शुम्भले आफ्नो निवारक अस्त्रहरूले काट्यो। त्यसै गरी शुम्भले पनि जति पनि अस्त्र चलायो, उसँग पनि दिव्य अस्त्रहरू थिए, तिनलाई पनि परमेश्वरीले भयङ्कर हुङ्कार शब्दको उच्चारण आदिले नष्ट गरिदिनु, मानव खेलौनासँग खेले जस्तो त्यस्तो देखिँदैछ। तब त्यो असुरले सैकडौँ बाणले देवीलाई प्रहार गर्यो। देवीले पनि बाण प्रहार गरेर उसको धनुष नै काटिदिनु भयो। धनुष काटिएपछि शक्ति हातमा लियो, चक्रले त्यो शक्तिलाई काटिदिनु भयो। अनि त्यस पछाडि दैत्यहरूको स्वामी त्यो शुम्भले ढाल र तरबार हातमा लिएर देवीमाथि धावा गर्यो।
त्यो दैत्य आउने बित्तिकै देवीले आफ्नो धनुषले छोडेका तीखा बाणहरूले त्यसको ढाल र तरबारलाई काटिदिनु भयो। फेरि त्यो दैत्यको घोडा र सारथी मारिए, धनुष त पहिल्यै काटिएकै थियो। अनि त्यस पछाडि उसले मुदगर हातमा लियो, देवीले तीक्ष्ण बाणको प्रयोग गरी मुदगर पनि काटिदिनु भयो। अनि अब अरू केही नभएपछि ऊ मुक्का ताकेर देवीतिर झम्ट्यो र देवीको छातीमा उसले मुक्का प्रहार गर्यो। देवीले पनि थप्पड उसलाई हान्नुभयो। देवीको थप्पड पाएपछि शुम्भ पृथ्वीमा गिर्यो, तर सहसा ऊ फेरि उठिहाल्यो। त्यसपछि उफ्रेर देवीभन्दा पनि माथि आकाशमा गएर त्यो खडा भयो। तब देवी पनि आकाशमा हुनुभयो। भनेपछि अरूले हेर्दा कुनै आधार छैन, टेक्ने जमिन छैन नि आकाशमा। त्यहाँ दुईजनाको भयानक युद्ध हुन थाल्यो। यो युद्ध कस्तो त भन्दा सिद्ध र मुनिहरूलाई पनि विस्मयमा पार्ने खालको त्यस्तो युद्ध त्यहाँ भयो। फेरि अम्बिकाले त्यसलाई धेरै बेरसम्म त्यहाँ आकाशमा युद्ध भएपछि त्यसलाई उचालेर घुमाउनु भयो र पृथ्वीमा पछार्नु भयो। अब पृथ्वीमा आएपछि छोडेको छैन उसले, फेरि देवीतिर दौडेको छ, मार्छु भनेर वेगले दौड्दैछ। त्यसपछि देवीले त्रिशूलको प्रहार त्यसको छातीमा गर्नुभयो र त्यो पृथ्वीमा लड्यो। अनि त्यसपछि देवीको शूलको धारले घायल भएपछि त्यसको प्राण पखेरु उड्यो र ऊ लड्दाखेरिमा उसको त्यो ज्यान लड्दाखेरिको यहाँ उपमा दिएको छ। यस्तो भयो कि मानौँ समुद्रहरू, द्वीपहरू र पर्वतहरू सहित सम्पूर्ण पृथ्वी नै एकदम कम्पित भएको अवस्था त्यहाँ भयो। ठुलो भूकम्प भयो, यस्तो त्यस्तो भयो। त्यो दुरात्मा मारिएको देखेपछि सम्पूर्ण जगत प्रसन्न भयो, पूर्ण स्वस्थ भयो, आकाश पनि स्वच्छ देखिन लाग्यो। यसरी उपमासहित भनिएको छ। पहिले जो उत्पात सूचक मेघ र उल्कापात हुन्थे ती सब शान्त भए र नदीहरू पनि अब आफ्नो ठिक ठिक बाटोबाट बग्न थाले। यसरी दशौं अध्याय सकिएको छ। उत्तर चरित्रमा शुम्भ निशुम्भ वध, यसमा रक्तबीजको प्रसङ्ग पनि आयो, अरू पनि दैत्य अथवा असुरहरूको प्रसङ्ग आयो। यो त यहाँ सकिएको छ, तर उत्तर चरित्र सकिएको छैन। लामो हुने भएको हुनाले हामी अहिले यहाँ दशौं अध्यायको समाप्तिमा यो उत्तर चरित्रको पहिलो भाग प्रस्तुत गरी विश्राम लिन्छौँ र उत्तर चरित्रका बाँकी प्रसङ्ग फेरि अर्को भिडियोमा प्रस्तुत गर्ने नै छौँ। नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।